अनिवार्य नेपाली विषय कक्षा 9 अन्तर्गत रहेको पाठ 5 को सत्यमोहन जोशी विधा जीवनी रहेको छ। यो जीवनी विधाको सत्यमोहन जोशीको जीवनीसँग सम्बन्धित रहेर हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। यसमा हामी सत्यमोहन जोशीको जीवनीका मुख्य मुख्य घटनाक्रम अर्थात् व्यक्तिवृत्त प्रस्तुत गर्नेछौँ भने त्यसपछि अभ्यास खण्डका क्रियाकलापहरू पनि समावेश गर्नेछौँ। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिका समेत अनन्य उपासक हुन्। व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो जाति र देशको हितका लागि समर्पित भएकै हुँदा यिनको विशिष्ट योगदानले मुलुकको भाषा, साहित्य, संस्कृति र कला निरन्तर आलोकित छ। काठमाडौँ उपत्यकाभित्र ललितपुर सहरको बखुम्बहालमा विक्रम सम्वत 1977 वैशाख 30 गते यिनको जन्म भएको हो। यिनको जीवनका अन्य घटनाक्रमहरूलाई हामीले व्यक्तिवृत्तका रूपमा यहाँ प्रस्तुत गरिरहेका छौँ। यिनको बाल्यकाल र शिक्षा तथा बाल्यकाल चाहिँ निकै उतार चढावयुक्त रहेको र 5 वर्ष पनि बोली नफुटेपछि यिनको परिवार चिन्तित भएको र बोली फुटोस् भन्नका लागि तत्कालीन मान्यता अनुसार, तत्कालीन जनविश्वास अनुसार चाहिँ सूर्य विनायकको जङ्गलमा लगेर केही छिन एक्लै छोडिदिएको र यिनले त्यसपछि चाहिँ यिनको बोली फुटेको भन्ने विश्वास रहेको छ। यिनको अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट, यहाँ नेपाल भाषा भन्नाले चाहिँ तपाईँले नेवारी भाषालाई बुझ्नुपर्ने हुन्छ। 7 वर्षको उमेरमा घरबाट सुरु भएको थियो। घरमै रहेका छिमेकी गुरुबाट चाहिँ यिनको शिक्षारम्भको काम भएको थियो, अक्षरारम्भको काम भएको थियो। यिनको प्रशासनिक संलग्नता पनि निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। कहाँ कहाँ कहिले कहिले के के भएर काम गरेका थिए प्रशासनिक क्षेत्रमा भन्ने कुरालाई यहाँ बुँदागत रूपमा उल्लेख गरिएको छ। अब चाहिँ हामी सत्यमोहन जोशीको जीवनका मुख्य मुख्य घटनाक्रमकै अन्य बाँकी कुराहरू प्रस्तुत गर्नेछौँ। उनको योगदानको कुराहरूलाई यहाँ बुँदागत रूपमा टिपोट गरिएको छ। नेपाली साहित्यको क्षेत्रमा मात्र नभई, नेपाली भाषाको क्षेत्रमा मात्र नभई नेपाल भाषा अर्थात् नेवारी भाषाको उत्थानमा, नेपाली संस्कृतिको उत्थानमा यिनको महत्त्वपूर्ण योगदान रहेको छ। यिनले प्राप्त गरेका पुरस्कार तथा सम्मानहरू यहाँ उल्लेख गरिएको छ। यिनका जीवनीसँग सम्बन्धित अन्य घटनाक्रमहरू पनि केही रहेका छन्, ती यसै गरेर तपाईँहरूले नै टिपोट गर्न सक्नुहुन्छ। यसरी नेपाली साहित्यको क्षेत्रमा, नेपाली संस्कृतिको क्षेत्रमा, नेपाली प्रशासनको क्षेत्रमा सत्यमोहन जोशीको योगदान निकै नै महत्त्वपूर्ण रहेको पाइन्छ। अब चाहिँ हामी शब्द भण्डार अन्तर्गतबाट सुरु गर्छौँ। अभ्यास अन्तर्गत शब्द भण्डारबाट दिइएका शब्द तिनका अर्थ बीच जोडा मिलाउनुहोस् भनिएको छ। गाई जात्रा, जनै पूर्णिमाको भोलिपल्ट मनाइने जात्रा, जीवन दृष्टि, जीवन दर्शन, जीवनलाई हेर्ने दृष्टि वा आधार, संस्कृति, कुनै राष्ट्र वा जातिका कला कौशल, बौद्धिक विकास सम्बद्ध क्रियाकलाप। यहाँ अर्को बुँदा जनमानसमा प्रचलित संस्कार, कला कौशल, क्रियाकलाप पनि संस्कृतिकै अर्थसँग निकट रहेको छ। पुरातत्व, प्राचीन समयका ऐतिहासिक तथा महत्त्वपूर्ण वस्तुको अध्ययन गर्ने विद्या। सङ्ग्रहालय, प्राचीन महत्त्वका दुर्लभ र अनौठा वस्तु बटुलेर राखिने ठाउँ वा घर। प्रतिष्ठान, प्रतिष्ठापूर्व रूपमा स्थापित कुनै संस्था। दुईमा दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। केही चाहिँ पाठमा भेटिएन, त्यसलाई आफ्नै किसिमले प्रस्तुत गरिएको छ। जस्तो अनुत्तीर्ण, उत्तीर्ण, विनाश, संरक्षण, अविश्वास, विश्वास, स्वार्थ, निस्वार्थ, निराशा, आशा, अरुचि, रुचि, कपुत, सपुत, स्वीकार, अस्वीकार, निष्क्रियता, सक्रियता। दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस् भनेको छ। सुरक्षित, असुरक्षित, सभ्य, असभ्य, नास्तिक, आस्तिक, लौकिक, परलौकिक, गहन, फितलो, सूक्ष्म, स्थूल। त्यसै गरेर बोध र अभिव्यक्ति रहेको छ। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेर रहेको छ। वाङ्मय, अविश्रान्त, औद्योगिक, कर्मक्षेत्र, हास्य व्यङ्ग्य, काँचुली, सङ्घर्ष, संस्कृति।
त्यसै गरी 3 नम्बर दिएको अनुच्छेद मनमनै पढी संरचनाका बारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। सोको चाहिँ समाधान यहाँ दिइएको छ। त्यसै गरी 4 नम्बरमा दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो भन्ने कुरा छ, प्रश्नको जवाब दिएको छ भने जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे भनेर सोको समाधान दिएको छ। त्यसै गरी जोशीले लोक साहित्यको क्षेत्रमा के के काम गरेका छन् भन्ने प्रश्नको समाधान दिएको छ। त्यसै गरी नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ भनेर दिएको छ। पाँचमा चाहिँ कोष्ठकभित्र साल र त्यसभन्दा तल सत्यमोहनको जीवनमा घटेका घटना दिएका छन्, उक्त घटना कुन कुन सालमा भएका हुन् पहिचान गरी लेख्नुहोस् भनेको छ। हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन विक्रम सम्वत 2014, नेपाल सरकारबाट वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त विक्रम सम्वत 2074, काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावादीको उपाधिले विभूषित विक्रम सम्वत 2068, सत्यमोहनको जन्म विक्रम सम्वत 1977। त्यसै गरी त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण विक्रम सम्वत 1998, नेपाल राष्ट्र बैङ्कले जोशीको नाम र मुहार अङ्कित धातुको सिक्का प्रकाशन विक्रम सम्वत 2076, त्रिमूर्ति निकेतनबाट शताब्दी पुरुषको उपाधि प्राप्त विक्रम सम्वत 2071, जागिरी जीवनको सुरुवात विक्रम सम्वत 2001। 6 नम्बरमा दिएको अनुसार पढ्नुहोस्, तल सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। दिएका प्रश्न र सोका समाधान प्रस्तुत गरिएको छ। त्यसै गरी 7 नम्बरमा दिएको अनुसार पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनिएको छ, सोको समाधान दिइएको छ। त्यसै गरी 8 नम्बरमा जीवनीमा रहेको नेपाल आमाकादेखि लिएर व्यक्ति हुन् सम्मको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनिएको छ। मुख्य चारवटा बुँदाहरू प्रस्तुत गरिएको छ। बुँदा टिपोट गर्दा अनुच्छेद पढेर अनुच्छेदमा भएका मुख्य मुख्य कुराहरूलाई अपूर्ण वाक्य बनाएर चाहिँ टिप्नुपर्ने हुन्छ। सोही अनुसार चाहिँ यहाँ चारवटा बुँदा टिपिएको छ। त्यसै गरेर चाहिँ सारांश लेख्न भनिएको छ। यहाँ सारांश लेख्दाखेरि चाहिँ तपाईँले प्रश्नको अनुच्छेदमा भएको कतिवटा शब्द छ त्यो शब्द सङ्ख्या गर्नुपर्ने हुन्छ। लगभग प्रश्नको अनुसार 174 शब्द रहेको छ। अब त्यसलाई 3ले भाग गरिसकेपछि भागफल कति आउँछ भन्दा 58 आउँछ। सारांशमा चाहिँ 58 शब्दसम्मको सारांश लेख्नुपर्ने हुन्छ। र तपाईँले सारांशमा भएको शब्द सङ्ख्या यहाँ दिएको शब्द सङ्ख्या चाहिँ 59 चाहिँ यहाँ सारांशमा दिएको शब्द सङ्ख्या यहाँ 58 भनेको चाहिँ 59 छ। तीनवटा शब्दसम्म बढी भएमा वा घटी भएमा पनि त्यसलाई चाहिँ मान्य हुन्छ। त्योभन्दा बढी, धेरै बढी चाहिँ चारवटा पाँचवटा बढी चाहिँ हुनु हुँदैन वा घटी हुनु हुँदैन। तीनवटासम्म बढी या घटी भएमा सारांशमा त्यसलाई उपयुक्त मानिन्छ। सारांश लेखिसकेपछि त्यसको शीर्षक पनि दिनु पर्दछ। यहाँ सत्यमोहन जोशीको सम्मान भनेर शीर्षक दिइएको छ। अब त्यसै गरेर 9 नम्बरमा सत्यमोहन जोशीको जीवनीबाट कस्तो शिक्षा पाइन्छ तलका भनाइका आधारमा व्याख्या गर्नुहोस् भनेर पाठ्यपुस्तकमा केही भनाइहरू दिएको छ, त्यसैलाई आधार मानेर चाहिँ यहाँ सोको समाधान दिइएको छ। त्यसै गरी 10मा जीवनीका आधारमा सत्यमोहन जोशीलाई देशभक्त व्यक्तित्वको रूपमा चिनाउनुहोस् भनिएको छ र सोहीको समाधान दिइएको छ। त्यसै गरेर चाहिँ 11मा तपाईँको समुदायमा सामाजिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका कुनै एकजना व्यक्तिको व्यक्तिवृत्त तयार गर्नुहोस् भनेको छ। व्यक्तिवृत्तको नमुना दिएको छ। यहाँ नाम, जन्म, जन्मस्थान, माता पिता, शिक्षा, बाल्यकाल र शिक्षा दीक्षाका कुराहरू जुन हामीले अगाडि सुरुमा चाहिँ सत्यमोहन जोशीको व्यक्तिवृत्त प्रस्तुत गरेका छौँ, मुख्य मुख्य घटनाक्रमहरू सोही आधारमा पनि निर्माण गर्न सकिन्छ। यहाँ पनि सामान्य नमुना दिएको छ। उसका रुचिहरू, सेवा, उसले के के कुन कुन क्षेत्रमा सेवा गरेको छ, उसका योगदान तथा सङ्घर्षका कुराहरू हामीले गुणागत रूपमा तयार पार्यो भने त्यो चाहिँ व्यक्तिवृत्त हुन्छ। 12 नम्बरमा दिएका सन्दर्भका आधारमा सत्यमोहन जोशीका योगदानको चर्चा गर्नुहोस् भनेको छ। त्यहाँ चाहिँ सन्दर्भहरू दिएको छ, जस्तो प्रशासनिक, भाषिक, साहित्यिक, सांस्कृतिक भनेको छ। त्यो क्षेत्रहरूमा के कस्तो योगदान रहेको छ भने यो चाहिँ विवेचनात्मक उत्तर हो, समीक्षात्मक उत्तर हो। त्यस कारणले गर्दाखेरि सत्यमोहन जोशीको नेपालको चाहिँ प्रशासनिक क्षेत्रमा रहेको योगदान, भाषिक क्षेत्रमा रहेको योगदान, साहित्यिक क्षेत्रमा रहेको योगदान र सांस्कृतिक क्षेत्रमा रहेको योगदानहरूको चाहिँ सविस्तार चर्चा गरिएको छ। यो पनि त्यसैको हो। यसै गरेर भाषिक संरचना वर्णविन्यास यहाँ उपसर्ग र प्रत्ययसँग सम्बन्धित रहेको छ, सोहीको समाधान प्रस्तुत गरिएको छ। त्यसै गरी बाँकी रहेका अभ्यासका 7 नम्बरमा चाहिँ देखि चाहिँ वर्णविन्याससँग सम्बन्धित रहेको छ। शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग रहेको छ यसमा वर्णविन्यास अन्तर्गत चाहिँ। हस् त, यो सँगसँगै आजको भिडियोमा यति नै।